सबैभन्दा चमत्कारी मन्त्र अरे यो। आज मङ्गलबार यो 108 पल्ट जप्यो भने मनको जति सोचेको आफूले कल्पेका कुराहरू र जम्मै बिग्रिएका सबै वातावरणहरू सबै सुध्रेर जान्छ अरे भन्ने चाहिँ एउटा भनाइ छ। आँखा बन्द गर्ने, एकदम अञ्जनी पुत्रलाई सम्झिने। ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। यो 108 पल्ट सधैँ मङ्गलबार शनिबार जप्यो भने एउटा भाव सन्तोष हुन्छ, आनन्द, मनमा आनन्द हुन्छ। आज यो गुरुले भन्नुभएको यो कट्टी नष्ट निवारण योग भन्नुहुन्थ्यो। अब यो सूक्ष्म योग जस्तै अब यो चमत्कारी मन्त्रको साथसाथै कट्टी नष्ट निवारण योग गरौँ। यो पुरै यो कट्टीको नष्ट हुने एकदम तपाईँको सायटिका अनि कम्मर दुखेको यो हेर्नुहोस् है, यो यसरी ठक्क अब यो सुरु भयो, पुरै लामो फिल्म बराबरको छ। गर्नुहोस्, यस्तो सन्चो हुन्छ नि, जस्तो पनि सन्चो हुन्छ।
यो ढाड कम्मर यो तपाईँको सायटिका अनि नसा च्यापिएको जम्मै कुरा चाहिँ लाई ठिक गर्छ। यसमा अब मैले जान्न त अब धेरै यसमा अलिअलि धेरै कुराहरू जानेको छु, तर यो आजको छुट्टै किसिमको छ। नयाँ दुई चारवटा नयाँ छन् है, हेर्नुहोस् र फलो गर्नुहोस्। अब यो आधा यो सम्म यो सबै मजाले यसरी गर्ने र पुरै खुट्टा जोड्ने अनि यो जति सकिन्छ यो उठाउने, कुइनोलाई नछाएर मजाले कुइनोलाई चाहिँ बसाइराख्ने, 10 गिन्ती गर्ने, 1 2 3 4 5 6 7 8 9 10, छतमा हेरिदिने, फेरि आराम गर्ने, फेरि सास भर्ने, 1 2 3 4 5 6 7 8 9 10, फेरि गरिदिने। यो चाहिँ तपाईँको 3-4 चोटि गर्नुहोस्। अनि त्यस पछाडि यो छातीको सिधा राख्नुहोस् र खुट्टा जोडेर सास पुरा भर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, यो पनि 3-4 चोटि गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, यसरी नै सिकाउनु भएको थियो आज। बडा एकदम आनन्द, यो ढाडलाई यस्तो आनन्द भएको छ आज। अनि अब यो दाहिने हातलाई माथि राख्ने र यो कुइनोलाई यहाँ चिउँडोलाई चाहिँ यसमा राखेर अनि फेरि सास पुरा भर्ने, 1 2 3 4 5 6 7 8 9 10, यो पनि 3-4 चोटि गर्नुहोस्। अब एकदम आनन्द हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, यति आनन्द आज आयो। त्यस पछाडि यो कुइनो नजिकै राख्ने, जोड्ने सकभर यो गर्ने भन्नुभएको थियो। अब हामीले 10, 15, 20 चोटि एउटा एउटा खुट्टोले यो आफ्नो हिपलाई छुने भन्नुभएको थियो है। 1 2 पुरा सास नाकले फालेर 50 चोटि यो गर्ने भन्नुहुँदै थियो। तर बहुतै मजा आउँछ हेर्नुहोस्, आनन्द आउँछ। यो जहाँ जहाँ नसा च्यापिएको छ त्यो हिपहरूमा, ढाडमा सबै क्लियर हुँदो रहेछ जस्तो लागेको छ है। यो अलि मैले कम गर्थेँ। यो गुरु रामदेव बाबाले गजबले गर्नुहुन्छ यो। यो सकेपछि दुइटै खुट्टाले सँगै सास फाल्दै हिपलाई छुने। यो पनि 50 चोटि यसरी नै गर्ने। कट्टी निवारण, कट्टी नष्ट निवारण, यो के भन्छ, कट्टी पुरै कट्टीका जम्मै नष्ट गरिदिन्छ रे। यस्तो छ हेर्नुहोस्। अनि त्यस पछाडि अर्को के सिकाउनु भएको छ, री गर्नु भन्नुभएको हो गुरुले। अब कसरी बिर्सिहालिन्छ कि होइन यो ट्राईको लागि। अब उत्तानो पर्ने होला सायद है। अनि यो कुर्कुच्चामा समाउने, अनि त्यस पछाडि हामीले गर्दनलाई नउठाइकन, टाउको नउठाइकन यो पुरा उठाइदिने, सास भरेर जति सकिन्छ 10 चोटिसम्म गन्ती गर्ने, 1 2 3 4 5 6 7 8 9 10, फेरि राख्ने, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। ओहो, यो मजाले सास रोकेर यो गऱ्यो भने त अचम्मै हुँदो रहेछ है। अनि अर्को के बताउनु भएको थियो, यो तपाईँको यो अलिकति फट्याउने यो गर्नुहोस् त। यो एक नम्बर, यो मैले कहिले जीवनमा मैले सुनेको पनि थिइनँ, अब गरेको पनि थिइनँ। आज गुरुले एकदम बताउनु भयो। मेरो नसा साँच्चीकै एकदम पुरै ननिक्लेको पनि निक्लिसके जस्तो छ। यो घुँडोलाई जोड्ने, अब कुन घुँडोले जित्छ, कुन घुँडोले तपाईँको चाहिँ कुन घुँडोको पावर छ, दुइटै घुँडालाई बल गरेर पुरा खिच्नुहोस् सास रोकेर। कुन घुँडाले जित्यो मलाई कमेन्ट गर्नुहोस् है, कुन घुँडाले जित्यो। आम्मामामामा, हेर्नुहोस् त, ओहो, यस्तो गर्ने, यो त 3-4 चोटि गर्ने, यो आफ्नो हिपतिर ल्याउने, घुँडा अलिकति फट्याउने र अनि घुँडा घुँडा जुदाउने, कुन घुँडाले जुत्यो, सास पुरा रोक्नुहोस् र जुदाउनुहोस् पुरा। यो पुरै खिचिन्छ यो सबै। अरे बाफरे, कहिलेकाहीँ खुट्टा पनि बाउडिन्छ है बढी जोड लाग्यो भने। यो गर्नुहोस् 3-4 चोटि। जस्तो नसा यहाँ त्यो च्यापिएको भए पनि तपाईँको क्लियर हुने रहेछ है यो चाहिँ। अनि तपाईँको नौका आसन भन्छ, खुट्टा दुइटै उठाउनुहोस् र यो गर्नुहोस् नौका आसन। तर यो खाली पेटमा गर्नुपर्छ है पुरा एकदम।
केही हुनु हुँदैन यसमा, खालि पानी मात्रै। यसले ढाडको त गर्छ गर्छ, यहाँ यत्रो गानो गोला यो तपाईँ अटोमेटिक हराउँदै जान्छ। अब अर्को के बताउनु भएको थियो, पवन मुक्त आसन हो कि क्या हो? हेर्नुहोस् है, सिधा गर्ने अनि सास खिच्ने, दाहिने खुट्टालाई पुरै छातीतिर चप्काइदिने, बल गरेर सास पुरै फालिदिने, फाले पनि हुन्छ नफाले पनि सास रोकेर 1 2 3 4 5 6 7 8 9 10 10 बस यो गर्नुहोस्। अलिकति यसैमा निर्दिप्प भएर गर्नुपर्छ योगा। ईश्वर परम परमेश्वरहरूलाई सम्झेर ध्यानमा पूर्वक एकदम। अर्को देब्रे खुट्टालाई छातीमा लगाइदिने, रोक्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। तलको खुट्टो पनि पुरै तन्काउनु पर्छ, पुरै तन्कियोस्। यसरी चाहिँ गर्ने। आज अचम्मै किसिमले गुरुले गर्नुभयो, म उहाँलाई धेरै धेरै नमन गर्छु। बहुत ज्ञानपूर्वक एकदम विस्तारमा भन्नुहुन्छ। टोखा सूर्य दर्शन हाइटमा गुरुहरू एकदम आफ्नो आफ्नो बारमा अलग अलग गुरुहरू आउनुहुन्छ। उहाँहरू मलाई एकदम झन् राम्रो, झन् स्वस्थ, झन् फुर्तिलो, फुल जस्तो शरीर भएको छ। खाना पनि एकदम स्वस्थ शाकाहारी खान मन लाग्छ, जताभावी खान मन लाग्दैन। अब दुईटै खुट्टा हेर्नुहोस् है, पुरै च्यापिदिनुहोस्, सास रोक्नुहोस्, अनि 1 2 3 4 5 6 7 8 9 10 यसरी चाहिँ पुरै अचटिरहनुहोस्। पुरै पवन मुक्त आसन। हेर्नुहोस् त ल, पुरै ग्यास पेटको पाठेघर हुने यो महिलाहरूलाई त झन् राम्रो अरे। अब पुरुषहरूलाई यहाँदेखि जम्मै पुरै पुस गर्छ, पुरै तन्काउने तलदेखिको। हेर्नुहोस् न यहाँ हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस्, फुल भिडियो हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 ल हेर्नुहोस्, पुरै रातो पिरो अनुहार त्यस्तो हुन्छ, बुझ्नुभयो नि। यो अब यदि केही मिस्टेक भएको छ, केही उ भयो भने कमेन्टमा सच्याउन मिल्छ, सच्याइदिनुहोस् है। जानेको कुरो भनिदिँदाखेरि केही हुँदैन। म नजानेको मान्छेले त आफ्नो शरीर ठिक पारेँ, ठिक बनाइसकेँ, केही जान्दिनँ र त है। सिर्फ म मान्छु यो धरती आकाश, यो संसार, यो सृष्टिलाई म मान्छु, यो प्राकृतिकलाई म मान्छु, ईश्वरलाई मान्छु, परम परमात्मा गुरु परमेश्वरहरूलाई मान्छु। त्यसैले होला म सन्चो भएको। मैले कुन जुनीको एउटा यो भोग्नु परेको हो, शनिदेवको यो चाहिँ then हो। यो जैसा करनी वैसा भर्नी, केही गरिया थियो होला है, पूर्व जन्मको पनि भोग्नुपर्छ रे, यो जन्मको पनि भोगेरै मर्नुपर्छ। त्यस कारणले म भन्छु कसैसँग एक रुपियाँ नठग्नुहोस्, कसैलाई दुःख नदिनुहोस्, कसैलाई पिर मार्का नदिनुहोस्, कसैको सम्पत्तिमा आँखा नलाउनुहोस्, मुद्दा मामला नगर्नुहोस्, छोडिदिनुहोस्, कहीँ जाँदैन। तपाईँको हो भने काहीँ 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 जाँदैन। ए घोटाला गर्छन् यो देशमा, हेर्नु त हाम्रो नेपाल देशमा करोड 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 पनि होइन अरब अरे हौ, देखेकै छैन कहिले। हेट, अरे खान यहाँ मुस्किल छ बिहान बेलुकालाई, र पनि कसैको मलाई के अरे रिस ढाह छैन, आस्था कसैको छैन, कसैले देला कसैले खाउला, कसैको छैन। यो पेटमा भगवान्ले यो बनाएको भने ईश्वरले बनेको हो, यो प्राकृतिकले बनाएको चिज हो। यो जसरी नै भरिएला, नभरिए जेता होला।
राम जस्ता पुरुषास्त्र त 14 वर्ष वनवास बस्नु पर्यो, हामी सक्छौँ? कहिले जीवनमा सक्दैनौँ 14 वर्ष जङ्गलमा बस्नु। माओवादीहरू त बसेको छ, तर कसरी बसेको थियो त्यो उनीहरूलाई थाहा छ। हस्, अनि अब अर्को अब मेरो विधि है, मैले नसा मूल नसा मतलब च्यापिएको थियो भयङ्करसँगले। एमआरआई गर्दाखेरि कतिवटा दुई तिनवटा गर्नु पर्यो, सबै कमाएको जति बल तागत कति थियो कति थियो। अब भैँसी राँगाहरू म सिङमा समाएर लडाउँथेँ। कञ्चनपुर कगोमा बस्दा गोरुहरू हान्ने गोरुहरू आयो भने च्याप्पै सिङमा समाएर लडाइदिन्थेँ। त्यस्तो बल थियो। नसा च्यापियो, बलको काम गर्नु पर्यो पढाइ लेखाइ नभएपछि। अनि मैले यो हेर्नुहोस्, एकदम सही तरिका, यो यस्तो गरिदिनुहोस्, 1 2 3 4 5 6 7 8 9 10, यो गर्नुहोस् 5-6 चोटि। 1 2 3 4 5 6 7 8 9 10, दुइटै खुट्टाले गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। जस्तो कमर दुखेको होस्, अरे बाफरे, म 2 किलो ओजन उठाउन हुन्न त अहिले पनि उठाउँदिनँ डरले होइन, त्यस्तो सन्चो भएँ। यही हो। अब हेर्नुहोस्, यो गर्नुहोस् न, यो भिडियो तपाईँले हेर्नुहोस्, सेभ गर्नुहोस्, सेयर गरिदिनुहोस् कसैलाई, धर्म हुन्छ। म निस्वार्थ मैले गरिरहेको छु। गुरुहरूले आज नयाँ सिकाउनु भयो, कहीँ बिर्सिन्छु कि भनेर होइन, अझ पनि त्यो एक दुईवटा बिर्सेँ होला मैले। यो 1 2 3 4 5 6 7 8 9 10 यो गरेर हेर्नुहोस् त कस्तो यो यहाँनिर यहाँ यो यतापट्टि यो पुरै तन्किन्छ, यो यताको खुट्टोको पुरै यहाँ सब जस्तो नसा तपाईँको च्यापिएको होस् पुरै खलास भएर जान्छ। ल हेर्नुहोस् दुवैतिरको है। ए बढी नगर्नुहोस् फेरि, जति सकिन्छ जति सकिन्छ। पहिला पहिला म यो खुट्टो यो नाकले छोइदिन्थेँ ठ्याक्कै टाउको नउठाइकन है। अनि गर्दा गर्दै बढी गर्दा गर्दै यो मासु यहाँभित्रको लेयर यो च्यातिएछ, फाटेछ। अहिले अलिअलि दुखे जस्तो हुन्छ, डर लाग्छ। ए टाउको मेरो टाउकोभन्दा ठुलो भएको थियो मेरो घुँडा, मैले आफै सन्चो पारेको, मेडिकल गइनँ। मेडिकल गइनँ भन्दा झुट म कहिल्यै बोल्दिनँ। एक्सरे गर्न गएँ, के चाहिँ भएछ त यो कत्रो टाउको भन्दा ठुलो भइसक्यो भनेर एक्सरे गर्न गएँ। एक्सरे गर्दाखेरि दुईवटा एक्सरे गरेँ दुईतिर, तपाईँको पुरै च्यातिएको रहेछ, भित्र पुरै ब्लड जमेको। 5-6 दिन आइसले सेकेँ। अनि त्यस पछाडि आइसले सेकेपछि मैले त्यो आमाले बताउनु भयो, मेरो भिडियो हालेको छु मैले, बच्चामा भाँचिएको थियो अरे प्याट्टै, त्यो खालको प्लास्टर गरेँ मैले, काँचो बेसारहरू पकाएर अनि तपाईँको जौको पिठोहरू हालेर पकाएर गुँद जस्तो बनाएर गुँद पनि हाल्ने अलिकति थोरै, अनि त्यहाँबाट चाहिँ पुरै प्लास्टर गरेर तपाईँको बेसारको पत्ताले नै टेप गरेर अनि ब्यान्डेज पुरै बाँधेर त्यसो गरेँ। 5-7 दिन, 7 दिन जति गर्दाखेरि अनि यो सबै चपरक्कै भयो सुकेर। अनि त्यस पछाडि दुख्न छोडेपछि अनि योगा गरेको मैले। योगा गर्दा यो गर्नु पर्दो रहेछ, यो छ नि यसलाई यता खिच्ने, एकदम तन्काउने, अनि यो यस्तो यस्तो गर्ने, यस्तो गर्ने। अब यो यसमा सपोर्ट लिएर पनि हुन्छ, यो भित्तामा सपोर्ट लिनुहोस्, घुँडाको लागि त रामबाण हो यो, ए रामबाण। यसो गरेर पुरै यो गर्नुभयो भने ए रामबाण, यो बुझ्नुभयो नि, एकदम रामबाण। यस्तो यो गर्दा नि हुन्छ है। मैले निवारण, कट्टी निवारण नष्ट, यो कट्टी नष्ट निवारण है,
यही मात्रै गर्दैछु मैले। अब तपाईँको हात सिधा गरेर यो पनि गर्नुहुन्छ है, यो पनि गर्नुहोस्, मजाले कस्तो आनन्द आउँछ। यस्तो गर्दा त कति मजा आउँछ, बापरे बापरे, आहा हा, यो गर्नुहोस्। अब तपाईँको पाठेघरमा केही खराबी छ, पुरुषहरूको पोस्टेटहरू, मलाई त पोस्टेटको शङ्का भइरहेछ है। अनि यो पुरै फट्याइदिनुहोस्, पिसाब सम्बन्धी यो पुरा फट्याइदिनुहोस्, पुरै फट्याउने। अनि त्यस पछाडि तपाईँ के गर्नुहोस् भने एकदम यो यसरी खिचिदिनुहोस्, यो मांसपेशी पुरा खिच्नुहोस् त एकदम। जसरी हामीले अघि घुँडा जोडेर चाहिँ जुधाएका थियौँ, त्यसरी नै पैताला जोडेर चाहिँ एकदम खिच्नुहोस् त। यो कति मजा आउँछ, बापरे बापरे, कहाँ कहाँ नसा हेर्नुहोस् त, मलाई त मेरा नसा च्यापिएकाहरू सब मलाई अनुभव हुन्छ, पुरै थाहा पाएको छु मैले है। यसरी चाहिँ खिचिदिनुहोस् हे पुरै। ल हेर्नुहोस्, यो गरिरहने 2-3 खेप यस्तो गर्नुहोस्। अनि तपाईँको अब के गर्नुहोस् भने यो यति ढाडसाड दुखिरहेको छ, अझै पनि सन्चो भएको छैन भने त्यही हेर्नुहोस्, यो गर्नुहोस् 3-4 खेप। अरे बाफरे, यो गरेपछि त हेर्नुहोस् त हामी अल्छी गरिन्छ। मलाई त के गर्नु, अल्छी लागेर पनि यो खतरनाक बिमार भएको म अपाङ्ग भइसकेको मान्छे है। अपाङ्ग भइसकेपछि त हेर्नुहोस्, न छोराछोरी आफ्ना हुन्छन्, न स्वास्नी आफ्ना हुन्छन्, न आफन्तहरू आफ्ना हुन्छन्। विचार गर्नुहोस् है, बहुत गाह्रो छ। छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी है। जेबमा गरम छ तपाईँको भने सब नमस्ते गर्छन्, सबले हाई हाई गर्छन्। अब अहिले छैन, कोही पुछ्दैन, कोही पुछ्दैनन्। कमजोर पनि छ है, 2-5 किलो उठाउन सक्दैन। ल हेर्नुहोस्, हिम्मत गर्नु पर्यो कि बाँचुन्जेली त हिम्मत गर्नु पर्यो। हेर्नुहोस्, जय श्री राम बजरङ्ग बली भन्ने जति कष्ट भयो नि, कस्ता कस्ता कष्ट भए, यो के कष्ट हेर्नुहोस्। मैले फर्स्टमै भनिदिएको छु, यो पनि बिर्सिएको छु है, लास्टमा भए पनि होइन, बिस्तारै आउँछ। यो गर्ने, त्यस पछाडि दाहिने हातलाई पछाडि राख्ने, अनि देब्रे हातलाई पुरै तन्काउने, खुट्टो र यो तन्काउने, 1 2 3 4 5 6 7 8 9 10। अरे बाफरे, कानलाई छोएर है यो गर्ने, बुझ्नुभयो नि। फेरि अब देब्रे हातलाई माथि राख्ने, देखिएको छ नि मजाले। अनि दाहिने हातलाई तन्काउने मजासँगले, देब्रे हातलाई कानमा, दाहिने हातलाई कानमा छुवाउने, अनि त्यस पछाडि माथि उठाउने, खुट्टा पनि माथि उठाउने, अर्कोलाई पनि तनक्क पार्ने, 1 2 3 4 5 6 7 8 9 10। यो हेर्नुहोस् कस्तो हुन्छ, एकचोटि गरेर हेर्नुहोस् त, तिनचोटि गरिरहनु पर्दैन। बाफ्रे। अब यो दाहिने हातलाई माथि राख्ने, देब्रे हातलाई कानलाई छुवाउने, उठाइदिने, अनि यो अपोजिट दाहिने खुट्टालाई पनि पुरा उठाउने, तन्काएर 1 2 3 4 5 6 7 8 9 10। ए बाफ्रे, यहाँ हेर्नुहोस् त आनन्द कस्तो आउँछ, आहा, महसुस गर्नुहोस् है। है रिस डाह घमण्ड केलाई गर्नु? पशुपतिमा गएर हेर्नुहोस्, बोर भए